गुड मर्निङ सबैलाई, स्वागत छ यो बिहानी समयको शक्तिशाली प्रार्थनाको भिडियोमा। प्रिय दर्शकवृन्द, आज म तपाईहरुको बीचमा बिहानी समयको शक्तिशाली प्रार्थना लिएर उपस्थित भइसकेको छु। तपाईलाई याद होला कि परमेश्वरले तपाई र मेरो लागि हरेक बिहान नै जसले तपाई र मेरो लागि आजको यो सुन्दर बिहान सिर्जना गरेर दिनुभएको छ र तपाई र म जीवित भएर यो दिन, यो बिहानी समय देख्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। आउनुहोस् हामी आजको यो बिहानी समय परमेश्वरसँग बिन्ती चढाएर आजको यो बिहान सुरु गर्नेछौँ ताकि हाम्रो दिन शुभ रहोस् है। जब जब तपाई र म चाहिँ दिन सुरु गर्छौँ तब तब हामी प्रार्थना गरेर हाम्रो दिनलाई सुरु गर्नुपर्ने हुन्छ है। तपाई र म रित्तो भाँडो, रित्तो मन लिएर प्रभुको चरणमा उपस्थिति हुनुपर्छ हैन। उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। हामी प्रार्थना गरौँ। आउनुहोस् आजको दिनको लागि आजको बिहानी समय हामी प्रार्थना गरौँ। प्रार्थना शक्तिशाली हतियार हो जसले तपाई र मलाई अनि तपाई र मेरो विरुद्धमा उठ्ने सारा विरुद्धमा उठ्ने ती अग्निबाणहरूलाई प्रार्थनाले निभाउन सक्छ। त्यसकारण प्रिय मित्र, आउनुहोस् हामी ढिला नगरी आजको प्रार्थना सुरु गरौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, तपाईलाई धन्यवाद दिन्छौँ। रातभरि तपाईले मिठो निद्रा दिनुभएको लागि तपाईलाई धेरै धेरै धन्यवाद। महान परमेश्वर, मलाई थाहा थिएन कि आजको यो बिहानी समय मैले देख्न पाउँछु। आजको बिहानी समय तपाईसँग यसरी बातचित गर्न पाउँछु भन्ने ममा त्यो आशा थिएन। तर प्रभु, तपाईले मलाई अनि यो दिन, यो बिहानी समय दिनुभएको छ। म आज तपाईसँगै सुरु गर्न चाहन्छु यो बिहानीको समय। तपाईसँग मेरा अर्ज बिन्तीहरू राख्दछु। प्रभु, मलाई सम्हाल्नुहोस्, जसरी अन्धकार रातमा तपाईले मलाई सम्हाल्नुभयो, सुरक्षा दिनुभयो, स्वर्गीय दूतहरू खटाएर मलाई सुरक्षा प्रदान गर्नुभएको लागि धन्यवाद चढाउँदछु। यो बिहानी समय मेरो ओठ जिब्रोलाई तपाईको हातमा सुम्पन्छु, मेरा हात खुट्टाहरूलाई तपाईको हातमा सुम्पन्छु। प्रभु, मेरो दिल दिमागलाई तपाईको हातमा सुम्पन्छु। तपाईले कलवरी क्रुसमा बगाउनु भएको त्यो रगतले मेरा ओठ जिब्रोलाई शुद्ध गरिदिनुहोस्, मेरा हात पाउहरूलाई शुद्ध गरिदिनुहोस्, मेरो दिल दिमागलाई शुद्ध गरिदिनुहोस्। म आज नयाँ ऊर्जा, नयाँ सामर्थ्यका साथ आजको दिन सुरु गर्न चाहन्छु। आजको दिनमा गर्नुपर्ने कामहरू म गर्न चाहन्छु। प्रभु, नयाँ ऊर्जा मलाई दिनुहोस्, नयाँ सामर्थ्य मलाई दिनुहोस्। तपाई सामर्थ्यको परमेश्वर हुनुहुन्छ। तपाई साँच्चै नै नयाँ ऊर्जा दिन सक्ने मेरो परमेश्वर हुनुहुन्छ। तपाईको चरणमा यो बिन्ती चढाउँदछु। प्रभु, जति मानिसहरू यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा पनि नयाँ ऊर्जा दिनुहोस्। उहाँहरूको जीवनमा भएका गल्ती, कमी, कमजोरीहरू धोइदिनुहोस्। प्रभु, तपाई महान परमेश्वर, तपाईले भन्नुहुन्छ, जहाँ मेरो नाउँमा दुई वा दुईजनभन्दा बढी भेला भएर पुकारा गर्दछन् त्यहाँ मेरो उपस्थिति हुँदछ। यस प्रभु, हामी प्रार्थना गर्दछौँ, यो समय तपाईको उपस्थिति भएको छ, प्रत्येकको जीवनमा तपाईको अभिषेक भएको छ। ओ प्रभु परमेश्वर पिता, धन्यवाद दिन्छौँ। आज कुनै चिन्ता हुने छैन हाम्रो जीवनमा। आज केवल तपाईलाई हामी सम्झेर अगाडि बढ्दैछौँ। प्रभु, तपाईसँगै हामी हिँड्न चाहन्छौँ। तपाईले हामीलाई बोल्नुपर्ने शब्दहरू दिनुहोस्। तपाईले हामीलाई गर्नुपर्ने त्यो सोच विचार तपाईले दिनुहोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद परमेश्वर, यो बिहानी समय तपाईको हातमा सुम्पन्छौँ र आजको दिन अनि तपाईको हातमा सुम्पन्छौँ। आजको दिनमा असल काम गर्न सकौँ, असल तरिकाले मानिसहरूसँग व्यवहार गर्न सकौँ, मानिसहरूलाई तपाईको राज्यमा डोर्याउन सकौँ, तपाईको वचन घोषणा गर्न सकौँ। ओ प्रभु, त्यो विशेष सामर्थ्य मलाई दिनुहोस्, त्यो विशेष सामर्थ्य यो भिडियो हेर्ने मानिसहरूलाई, यो सुन्ने मानिसहरूलाई दिनुहोस्। धन्यवाद चढाउँदै प्रभु यो अर्ज बिन्ती तपाईँको हातमा सुम्पदै आशिष अनुग्रह माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन, आमेन।